स्थानीय स्रोतका अनुसार भारतको लदनिया बजारबाट दैनिक लाखौं रुपियाँ बराबरको सामान सिरहा भित्रिने गरेको छ। ती सबै सामान सशस्त्र र जनपद प्रहरीको चेकपोस्ट तथा गस्ती क्षेत्र पार गरेरै भित्रिने भएकाले प्रहरीको संलग्नता बिना यस्तो सम्भव नहुने स्थानीयको भनाइ छ। नाम नछाप्ने शर्तमा एक स्थानीय व्यापारी भन्छन्, प्रहरीलाई पैसा बुझाएपछि कुनै डर हुँदैनन्, चेकिङको नाउँमा रोकिँदैनन्, सबै सेट हुन्छ। यसरी प्रहरीकै संरक्षणमा तस्करी मौलाउँदै जाँदा सरकारको ठूलो मात्रामा राजस्व छली भइरहेको देखिएको छ। सशस्त्र जनपद प्रहरी भित्रै तस्करीबाट उठ्ने महिनावारी माथिल्लो तहसम्म पुग्ने गरेको चर्चा समेत स्थानीय स्तरमा चलिरहेको छ। तस्करी नियन्त्रण गर्नुपर्ने निकाय स्वयं तस्करीको संरक्षणमा उत्रदा सीमावर्ती क्षेत्र तस्करहरूको सुरक्षित मार्ग बन्दै गएको देखिएको छ। सशस्त्रको गुल्म अन्तर्गत पर्ने बिओपीबाट हुने तस्करीबाट असुलिने महिनावारीमा केही माथिल्ला अधिकारीहरूलाई समेत भाग बन्डा दिने गरेको स्रोत बताउँछन्। बरियारपट्टिको ड्युटी अगाडिबाट निर्बाध तस्करी हुने तस्करको लाइफलाइन रहेको चोर बाटो प्रयोग गरी निर्बाध सामान भित्र्याउने देखिएको छ। सो सन्दर्भमा थप जानकारीको लागि बिओपी बरियारपट्टिका इन्चार्ज पशुपति खनालले फोन स्विच अफ गरेका थिए। समाचार तयार पार्दासम्म खनालको अफिसको नम्बर स्विच अफ आएको छ। सोही सन्दर्भमा सीमा सुरक्षा गुल्म माररका इन्चार्ज एवं डीएसपी ओमराज बानियाले आफू माथत बरियारपट्टि परेको भए पनि इन्सपेक्टरको जिम्मा रहेको बताएका छन्। उनले गुल्म अन्तर्गत रहेकोमा यहाँबाट आफ्नो सीमा समेत हेर्नुपर्ने भएकाले बिओपीका काम इन्सपेक्टरले हेर्नुपर्ने बताएका छन्। उनले यस्तो भएको भए कारबाही गर्ने बताउँछन्। सशस्त्र प्रहरी बल सिरहा 7 नम्बर गण हेड क्वार्टर गणपति एसपी नरेश भण्डारीले बरियारपट्टि बिओपीमा अहिले इन्सपेक्टर बिदामा गएको भन्दै थोर बहुत तस्करी भएको हुन सक्ने स्वीकार गरेका छन्। उनले माछा तस्करीको सन्दर्भ स्वीकार गर्दै मातहतका प्रहरीबाट मिलोमतो वा व्यवस्था भएको स्वीकार गरे। उनले यसबारे अनुसन्धान गरी कारबाही प्रक्रिया अगाडि बढाउने समेत बताएका छन्।